नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। हरेक आइतबार राति 9:30 बजे यसै समयमा यहाँहरूले यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। कार्यक्रममा हामी एकजना महिला अतिथिलाई ल्याउने गर्छौं र उहाँको सङ्घर्षको कथा, सफलताको कथा र अन्य विभिन्न पक्षहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ संघीय संसदका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाङ्फे। डाक्टर शिवमाया तुम्बाहाङ्फेको जन्म 2020 साल माघ 4 गते तेह्रथुम म्याङलुङ नगरपालिका वडा नम्बर 10 मा भएको हो। शिवमायाले झापाको गौरादहमा प्रारम्भिक शिक्षा हासिल गर्नुभयो भने एसएलसी पनि सोही विद्यालयबाट गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट Political Women Movement in Nepal विषयमा विद्यावारिधि गर्नुभएको हो। 2036 सालको विद्यार्थी आन्दोलनमा तत्कालीन अनेरा स्ववियु पाँचौंबाट राजनीतिक जीवन सुरु गर्नुभएको हो। त्यसपछि 2051 सालमा अनेरा स्ववियुको केन्द्रीय उपाध्यक्षसम्म रहेर विद्यार्थी आन्दोलनमा सहभागी हुनुभयो। 2043 सालमा नेपाल ल क्याम्पसको स्ववियु कोषाध्यक्ष पनि निर्वाचित हुनुभयो। विद्यार्थी राजनीतिबाट विदा लिएपछि शिवमायाले पार्टी राजनीति सुरु गर्नुभयो। त्यही क्रममा 2071 सालमा भएको तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनबाट उहाँ केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। 2072 सालमा पार्टीको मोरङ जिल्ला इन्चार्ज भएर पनि काम गर्नुभयो। राजनीतिक जीवनमा शिवमायाले पटक पटक जेल जीवन पनि बिताउनु भएको छ। राजनीतिसँगै मानव अधिकार र महिला आन्दोलनमा पनि आफूलाई केन्द्रित गर्नुभएको शिवमायाले 2065देखि 71 सालसम्म डिग्री क्याम्पस विराटनगरमा सहायक प्राध्यापक भएर काम गर्नुभयो। उहाँको 2059 सालमा वुमन मुभमेन्ट इन नेपाल र 2067 सालमा वाणी प्रकाशन विराटनगरबाट नेपालमा महिला आन्दोलन विषयमा पुस्तक प्रकाशन भएको छ। डाक्टर शिवमाया तुम्बाहाङ्फे हाल प्रतिनिधि सभाको उपसभामुखको जिम्मेवारीमा हुनुहुन्छ। उहाँको रुचि राजनीतिसँगै मानव अधिकार, महिला र सामाजिक आन्दोलनमा समेत छ। अहिले हामी उहाँको निवासमै छौँ। कार्यक्रममा उहाँलाई म स्वागत गरिहाल्छु। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि कार्यव्यस्तता कस्तो छ यहाँको अहिले?
अहिले हाम्रो यो चौथो अधिवेशन चलिरहेको कारणले गर्दाखेरि हामी त्यसैमा व्यस्त छौँ।
हजुर, संसदका पनि विभिन्न अब रोजमर्राका कामहरू पनि छन् होइन?
हो।
अहिले चाहिँ संसदमा छलफलको मेन एजेन्डाहरू, विषयहरू के के छन्?
अहिले हामी खालि बजेटसँग जोडिएर त्यसैमा छलफल गरिरहेको अवस्था छ। अनि अहिले चाहिँ हामी मन्त्रालयगत छलफलमा छौँ अहिलेको अवस्थामा चाहिँ।
धेरै अहिले हाम्रो कार्यक्रमको दर्शकहरू चाहिँ दिदीबहिनीहरू, महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई कतिपयलाई थाहा नहुन पनि सक्छ। उपसभामुखले गर्ने काम, कर्तव्य, अधिकार के के हुन्, थोरै हामीलाई जानकारी दिइदिनुहोस् न, हाम्रो दर्शकहरूले पनि थाहा पाउन चाहिराख्नु भएको होला।
हो, स्वाभाविक थाहा पाउनु पनि पर्छ। र हाम्रो अहिले उपसभामुखले खेल्ने भूमिका अथवा गर्नुपर्ने भूमिकाहरू संविधान त सभामुख नभएको अवस्थामा कामहरू गर्नु, सभामुखले गर्ने कामहरू गर्नुपर्नेछ भन्ने खालको उल्लेख गरिएछ। र हामीले अर्थात् मैले उपसभामुख भएर काम गर्दाखेरि सभामुखको जुन उहाँको अनुपस्थितिमा मैले कामहरू गर्छु र बाँकी ऐन कानुन संविधान अन्तर्गतै रहेर विभिन्न क्रिएटिभ कामहरू पनि गर्न सकिन्छ र अहिले मैले गरिरहेको अवस्था छ।
हजुर
र उप भन्ने बित्तिकै हामीले कुनै भूमिका विहीन भएर बस्नुपर्छ भन्ने चाहिँ होइन रहेछ।
हजुर, अब यहाँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
म जन्मेको तेह्रथुममा हो। म हुर्किएको झापामा।
हजुर।
झापाको तत्कालीन महारानी झोडा भन्ने एउटा गाउँ गाविस थियो, त्यसमा म हुर्किएको त्यहाँ त्यो गाविसमा। अनि मैले स्कुल पढेको त्यहीँ र म स्कुल पढ्न जाँदाखेरिको अवस्था र मेरो जुन बस्तीमा बस्थेँ, जुन गाउँमा बस्थेँ, त्यो गाउँमा यो आदिवासी जनजातिहरूको घर धेरै थिएन, एक दुईवटा घर थियो। त्यो घरहरूमध्ये एउटा मेरो घर पनि हो। अरू सबै क्षेत्री ब्राह्मणहरूको बस्ती थियो।
त्यहाँ जाँदाखेरि यसो साथीसँग खेल्न जाँदाखेरि त्यो उसको घरभित्र, मेरो साथीको घरभित्र छोरा र छोरीको बिचमा गरेको जुन फरक अवस्था देख्थेँ र मैले मेरो घरको अवस्था हेर्दाखेरि ममा त्यस्तो कुनै पनि फरक चिजहरू अथवा फरक व्यवहारहरू गरेको पाउँदिनँ थिएँ, तर मेरो साथी घरमा त्यस्तो देख्थेँ मैले।
हजुर।
त्यो देखिसके पछाडि मैले यो विभेद मेरो घरमा नभए पनि, छोरा र छोरीको बिचमा विभेद नभए पनि यो अरू समाजमा हुँदो रहेछ, यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयले मलाई तान्यो, जसले आकर्षित गर्यो, जसको कारणले गर्दा त्यसको अन्त्यको निम्ति, न्यूनीकरणको निम्ति मैले लाग्नुपर्छ भन्ने त्यो अवस्थाले, त्यो वातावरणले मलाई देखायो। अनि त्यही अनुसार म अगाडि बढ्दै जाँदाखेरि म राजनीतिमा संलग्न हुँदै अहिले यो अवस्थासम्म आइपुगेको अवस्था हो।
बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई मैले सम्झिँदाखेरि त्यति बेला रमाइलो गरी मेरो जीवन बितेको थियो भन्ने मलाई लाग्छ। यसो सम्झिँदाखेरि रमाइलो गरी बित्ने, तर आफू खेल्दै गर्दा, म पढ्दै गर्दाखेरि तर समाजमा देखिएको जुन फरकपन, महिला र पुरुषमा गरेको विभेद, छोरा र छोरीको बिचमा गरेको विभेद देखेर मलाई कता कता यहाँ समाजमा त बाँच्न अप्ठ्यारो पो रहेछ कि भन्ने अनुभूति त हुन्थ्यो त्यति बेला पनि।
हजुर।
तर पनि मेरो बाल्यकाल रमाइलो गरी नै बित्यो। म सबै साथीहरूसँग मिल्ने, खेल्ने त्यस्तो कामहरू गर्थेँ म। अनि तर साथीहरूको बिचमा परिचितै भएर मेरो बाल्यकाल पनि बिताएँ र स्कुलको जुन स्कुले जीवन पनि मैले त्यसरी बिताएँ।
विभेदमा कतिको फरक आएको छ, के पाउनुहुन्छ? पहिले गरिने विभेद र अहिलेको सामाजिकदेखि लिएर हरेक क्षेत्रमा व्याप्त जुन विभेदहरू छन्, कतिको फरक पाउनु भएको छ?
पहिले र अहिलेमा धेरै फरक परेको छ। जति बेला मैले छोरा र छोरीको बिचमा विभेद भएको मैले महसुस गर्थेँ, त्यति बेला ऐन कानुन अहिले जसरी विभेदलाई अन्त्य गर्नको निम्ति, न्यूनीकरण गर्नको निम्ति हामीले ऐन कानुन बनाएका छौँ, त्यस्तो अवस्था थिएन। र केही ऐनहरू थियो, त्यो ऐनहरू भएर पनि त्यसलाई कार्यान्वयन गरेको अवस्था देखिँदैन थियो त्यति बेला। र अहिले हामीसँग संविधानमै महिलामाथि विभेद गर्न हुन्न, हामीले एउटा लिङ्गको आधारमा विभेद गर्न हुन्न भन्ने कुरो नै संविधानमा उल्लेख गरिसके पछाडि त्यसमा आधारित रहेर ऐन कानुन निर्माण भएको छ, जसको कारणले गर्दा छोरा र छोरीको बिचमा अथवा महिला र पुरुषको बिचमा विभेद गरिनुहुन्न भन्ने ऐन कानुन नै निर्माण भएको छ। र पहिले र अहिलेमा फरक छ र अहिले धेरै सहज पनि भएको छ। हरेक ठाउँमा अवसर प्राप्त गर्नको निम्ति र भूमिका निर्वाह गर्नको निम्ति अलिक सजिलो पनि भएको छ। पहिले त्यस्तो अवस्था थिएन। एउटा उदाहरणको लागि जस्तो म अहिले उपसभामुख छु, यदि हाम्रो ऐनमा उपसभामुख अथवा संविधानमै फरक लिङ्गका सभामुख र उपसभामुख भन्ने कुरा व्यवस्था नगरिदिएको भए अहिले उपसभामुख बन्ने अवसर प्राप्त हुँदैन थियो। त्यस्तै प्रत्येक स्थानीय तहमा प्रमुख र उपप्रमुख एक महिला हुनुपर्नेछ भन्ने कुरो उल्लेख नगरिदिएको भए, साथै प्रदेशमा सभामुख र उपसभामुख मध्ये एक महिला नभनिदिएको भए, ऐनमा संविधानमा व्यवस्था नगरिदिएको भए यसरी महिलाहरूको उपस्थिति नहुने थियो। र पहिले र अहिलेमा यसरी फरक देखिएको छ।
अब विभेदको कुरा गरिरहँदाखेरि संविधान संशोधनका कुरा, त्यसै गरी अब मिडिया विधेयक, गुठी विधेयक, विभिन्न जुन यो विरोधका स्वरहरू उठिरहेका छन्, विभेद भयो भनिरहँदाखेरि चाहिँ यो सबै कुरालाई, यो विरोध हुनुलाई कसरी लिनुहुन्छ यहाँले?
यसमा मैले एक लाइनमै भन्दाखेरि जुन विधेयक सरकारले हाम्रो बिचमा अथवा सदनमा उसले दर्ता गर्छ, दर्ता गरिसके पछाडि प्रक्रियामा गइसकेको विषयमा सभामुख उपसभामुखले यसै हुन्छ भन्ने कुरा हामीले बोल्न मिल्दैन। प्रोसेसमा गइसके पछाडि प्रोसेसलाई हामी अगाडि बढाउँछौँ, यति मात्रै हाम्रो भूमिका थियो।
अब महिला सहभागिता कतिको छ संसदमा, अहिले कतिजना हुनुहुन्छ?
33% महिलाहरूको सहभागिता रहेको छ अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर।
अब यो समाजमा रहेको विभेदले चाहिँ राजनीतिमा लाग्न प्रेरित गर्यो भनिरहँदाखेरि यो कस्तो खालको विभेद थियो त्यो बेलामा चाहिँ?
अहिले र जति बेला मैले महिला र पुरुषको बिचमा विभेद भन्ने अनुभूत गरेँ, त्यति बेला र अहिलेको विभेदमा एउटै हो। जस्तै केमा विभेद छ भन्ने तपाईँको जिज्ञासा, जस्तै हाम्रो आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक यी सबै विषयमा विभेद छ, पहिले पनि थियो र अहिले पनि छ। तर केही मात्रामा पहिले र अहिलेमा अलिकति फरक छ भन्ने कुरो एकछिन अगाडि मैले बताएको थिएँ, केही फरक चाहिँ भएको छ। तर विभेद पहिले र अहिले एउटै अवस्थामा छ र अलिकति अवसर प्राप्त गर्ने सन्दर्भलाई लिएर हेर्दाखेरि हामीले ऐन कानुनमै व्यवस्था गर्न सक्यौँ अहिलेको अवस्थामा, पहिले त्यस्तो थिएन। र पहिले हामीले जसरी महिला र पुरुषको बिचको विभेदको मुद्दाहरूलाई उठाउँथ्यौँ, अहिले पनि त्यही मुद्दाहरू छन्, तर अहिले अलिक फरक छ, अलिक सजिलो भएको छ र अवसरलाई उपयोग गर्न पनि अलिक सजिलो भएको अवस्था छ।
अब यो विभेद अन्त्य कहिले होला त? कति समय अझै लाग्छ होला जस्तो लाग्छ?
समय मेरो आफ्नो अनुभूतिमा समय अझै लाग्छ।
समय कसरी लाग्छ त भन्दाखेरि अबको यो नयाँ जेनेरेसन छ, यो नयाँ पुस्तालाई हामीले जति बेलासम्म महिला र पुरुषको बिचमा विभेद गर्नुहुन्न भन्ने कुरा हामीले यी साना हाम्रा बालबच्चालाई सिकाउँदैनौँ, त बालबच्चाको दिमागमा यो कुरा हामी भर्न सक्दैनौँ। त्यति बेलासम्म यो जुन व्यवहारमा गरिने जुन विभेद छ नि त्यसलाई हामी हटाउन सक्दैनौँ। त्यसैले यो हाम्रो जेनेरेसन चाहिँ सकिनै पर्छ, नयाँ जेनेरेसन आउनुपर्छ। नयाँ जेनेरेसनलाई पनि हामीले सानैदेखि महिला र पुरुषको बिचमा भएको विभेद अन्त्यको निम्ति हामीले यो गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ बच्चाहरूलाई सिकाउनु पर्ने हुन्छ। यो बच्चाहरू जब ठुलो हुँदै जान्छ अनि उनीहरूले पनि विभेद गर्नुहुन्न भन्ने कुरा बुझ्दै जान्छ अनि उनीहरूले विभेद गर्न छोड्दै जान्छ र ऐन कानुनमा भएका कुरालाई कार्यान्वयन गर्न पनि उनीहरू यो नयाँ पुस्ताहरू एकदम सचेत भएर अगाडि बढ्न सक्छन् र अगाडि बढ्छन्। र अर्को कुरो हाम्रो जुन सोचाइ छ त्यो सोचमा परिवर्तन हुनुपर्छ। जबसम्म सोचमा परिवर्तन हुँदैन तबसम्म पनि ऐन कानुनमा भएका कुरालाई पनि हामीले कार्यान्वयन गर्न केही अप्ठ्यारो अवस्था चाहिँ सिर्जना हुन्छ।
अब महिलाको क्षेत्रमा थुप्रै कामहरू गर्नुभएको छ, थुप्रै कानुनहरू पनि कार्यान्वयनमा यहाँको धेरै सहभागिता छ, धेरै योगदान पनि छ। के लाग्छ यहाँलाई महिला हिंसा जुन किसिमले अहिले पनि हामीले न्युजहरूमा धेरै व्यापक आएको देख्छौँ, यो कमी नहुनुको कारण चाहिँ के पाउनुहुन्छ यहाँले?
मेरो आफ्नो अनुभव र विश्लेषणमा कम नभएको भन्ने अवस्था होइन। जति बेला म सानो छँदा, मैले अघि बताएँ, सानो छँदाखेरि समाजमा अहिले जस्तो खालको महिलामाथि हुने घरेलु हिंसाको कुराहरू छ, महिलामाथि हुने विभेद छ, त्यस्तो थियो। तर त्यति बेला महिलाहरूले म माथि अन्याय भयो, म माथि हिंसा भयो भन्ने खालको उजुरी लिएर फिरात पत्र अथवा त्यो जुन जाहेरी पत्र लिएर पुलिसकोमा जाने चलन अलिक थिएन। त्यति बेला चलन भन्नाले जानुपर्छ भन्ने सचेतना महिलाहरूमा थिएन। र अहिले चाहिँ के छ त भन्दाखेरि महिलाहरू, सबै महिलाहरू म माथि अन्याय भयो भने मैले पुलिसकोमा उजुरी गर्नुपर्छ। र अहिलेको कुरा गर्ने हो भने हामीसँग स्थानीय तहमा, सबै स्थानीय तहमा न्यायिक समिति छ, न्यायिक समितिमा मैले उजुरी गर्नुपर्छ, जसको कारणले गर्दाखेरि मैले न्याय पाउँछु र म माथि हुने हिंसाहरू अन्त्य हुन्छ, म माथि मेरा घरका परिवारका सदस्यहरूले हिंसा गर्न छोड्छन् भन्ने चेतना महिलाहरूमा आयो। र अर्को कुरो पुरुषहरूमा पनि महिलाहरूलाई यसरी अन्याय गर्नुहुन्न भन्ने केही चेतनाहरू आएको छ र केही पुरुषहरूले पनि महिलाहरूले पनि छरछिमेकले पनि उजुरी गरिदिने प्रावधान छ, जसको कारणले गर्दाखेरि महिलामाथि भएको हिंसालाई न्यूनीकरण गर्नको निम्ति त्यो चेतनामा परिवर्तन भएको कारणले पनि केही सहयोग भएको छ, एउटा कुरा। र अहिले सङ्ख्या किन धेरै देखियो त भन्दाखेरि यो सचेतनाको कारणले गर्दाखेरि, चेतनाको अभिवृद्धिको कारणले गर्दाखेरि महिलाहरू पहिले उजुरी गर्दैनथे, अहिले उजुरी गर्न थाले, जसको कारणले गर्दाखेरि महिलाहरूमाथि भएको जुन विभेद, अन्याय, अत्याचार, हिंसा चाहिँ अलिक धेरै सङ्ख्यामा देखिएको मेरो अनुभूति छ र मैले अनुभव र विश्लेषण गर्दै यस्तो पाएको छु।
अब नेपाली महिलाहरूको अवस्था कस्तो देख्नुहुन्छ? त्यसमा पनि मैले जान्न चाहेँ अझै आदिवासी जनजाति महिलाहरूको अवस्था, यहाँ स्वयं पनि जनजाति ब्याकग्राउन्डबाट आउनुभएको हुनाले चाहिँ।
यसमा के छ भने अब हामीले महिलाहरूको अवस्थालाई विश्लेषण गर्दाखेरि आदिवासी जनजाति र अन्य समुदायका महिलाहरूको बिचमा तुलना गरेर हेर्दाखेरि आदिवासी जनजातिहरू अन्य विशेष गरेर यो हिन्दू धर्मावलम्बी खस आर्य ती जातिका महिलाहरू र आदिवासी जनजाति महिलाहरूको बिचमा हामीले तुलना गर्दाखेरि आदिवासी जनजातिहरू धेरै स्वतन्त्र हुन्छन् र छन् पनि। यसो हेर्दाखेरि नेपालमा महिलाहरूको बिचमा हेर्दाखेरि मातृसत्तात्मक युगको केही अवशेषहरू आदिवासी जनजाति महिलाहरूमा, आदिवासी जनजातिहरूको परिवारमा देखिन्छ, जसको कारणले गर्दा महिलाहरू अलिक फ्री देखिन्छन्। तर ती आदिवासी जनजातिहरू पनि आफ्नो समुदाय, आफ्नो घरदेखि बाहिर निस्किसके पछाडि अरू सबै नेपाली महिलाहरू जुन अवस्थामा छन् त्यो अवस्थाभन्दा फरक ढङ्गले बाँच्न पाएका छैनन् र बाँच्न पाउँदैनन्, जसको कारणले गर्दाखेरि अरू महिलाहरूमाथि जसरी हिंसा, विभेद, अन्याय, अत्याचार छ आदिवासी जनजातिमा त्यस्तै छ। त्यो आफ्नो परिवार, आफ्नो जातीय समुदायभित्र स्वतन्त्र भए पनि समाजमा निस्किसके पछाडि अरू महिला शोषण र उनीहरू पनि पीडितै भएको अवस्था देखिन्छ।
अब नेपाली राजनीतिमा महिलाहरूको सहभागिताको कुरा गर्नुपर्दा निकै सराहनीय छ। अहिले पनि राष्ट्रपति महिला हुनुहुन्छ, उपसभामुख यहाँ स्वयं हुनुहुन्छ, योभन्दा पहिलाको पनि नेतृत्वमा तिनै तहमा महिला हुनुहुन्थ्यो। के लाग्छ अबको महिला प्रधानमन्त्री बन्न अझै नेपालको कन्टेक्स्टमा चाहिँ कति समय लाग्ला त महिला प्रधानमन्त्री आउनको लागि?
यस्तो छ, जस्तै हामीले महिला प्रधानमन्त्री बनाउनको निम्ति अब विश्लेषण गरेर हेर्दाखेरि महिलाहरूमा क्षमता छैन भन्ने होइन, महिलाहरूमा क्षमता छ। महिलाहरूलाई प्रधानमन्त्री बनाए पनि यो मुलुकमा नेतृत्व प्रदान गर्न सक्ने क्षमताका महिलाहरू हामीले पाएका छौँ र महिलाहरूलाई त्यसरी विकसित अवस्थामा अगाडि बढेको अवस्था पनि हामीले देखेका छौँ। तर रह्यो अब प्रधानमन्त्री कहिलेसम्म बन्ला, अब हामीले हाम्रो सोच कहिलेसम्म बदलिसक्छौँ हैन? विशेष गरेर दलको दलीय नेतृत्वमा रहनुहुने हाम्रा सबै दलका नेताहरूको दिमागमा, नेताहरू भन्नाले महिला पुरुष सबैको दिमाग सोचमा परिवर्तन गर्न सकियो भने धेरै समय लाग्दैन प्रधानमन्त्रीको पदमा महिलाहरूलाई पनि त्यो हैसियतमा पुर्याउन र राखेर नेतृत्व प्रदान देशलाई गर्नुपर्छ भन्ने हैसियतमा पुर्याउन धेरै समय चाहिँ लाग्दैन।
धेरैजसो गुनासो पनि सुनिन्छ, महिलाहरूलाई चाहिँ नेतृत्व तहमा आउन दिइँदैन, ए उसले त गर्नै सक्दैन, एक खालको शङ्का, एक खालको भनौँ न विश्वास नगरेको वातावरण पनि छ। धेरैको गुनासो सुनिन्छ महिला नेताहरूको। के भन्न चाहनुहुन्छ यो विषयमा?
यसमा चाहिँ मलाई के लाग्छ भने हामीलाई नेतृत्व तहमा पुग्न दिएनन् भन्दा पनि मैले आफूलाई कति अपडेट गर्न सकेको छु र मेरो नेतृत्वमा पुग्न सक्ने, त्यहाँ गएर नेतृत्व गर्न सक्ने क्षमता मैले विकास गरेँ कि गरिनँ, सबभन्दा पहिले आफूलाई प्रश्न गर्नुपर्छ र मैले त्यो क्षमता विकास गर्नुपर्छ। अर्को कुरो, कहिलेकाहीँ नेतृत्व दिने सन्दर्भमा महिलाहरूलाई अलिक नदिएको अवस्था चाहिँ देखिन्छ, फेरि राजनीतिक क्षेत्रमा त्यस्तो अवस्था चाहिँ रहेको छ, जसको कारणले गर्दाखेरि महिलाहरू नेतृत्व तहमा पुगेर काम गरेको अवस्था अहिले खासै कुनै पनि दलमा देखिँदैन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यदि अवसर पायो भने महिलाहरूले पनि गर्न सक्छन्।
अब एकदमै शालीन व्यक्तित्व हुनुहुन्छ, मिठो बोली, एकदमै राम्रो व्यवहारिक हुनुहुन्छ भनेर सर्वत्र यहाँको भनौँ न चर्चा छ। एकदमै एउटा व्यावहारिक कुशल हैन नेतृत्व गर्न सक्ने महिलाको रूपमा परिचित हुनुहुन्छ। कस्तो लाग्छ यो सबै तारिफहरू सुन्दाखेरि यहाँलाई?
म त तारिफ त आज सुन्दैछु।
हामीले पनि सुन्दाखेरि निकै मिजासिलो हुनुहुन्छ, शान्त हुनुहुन्छ र बोलीको एकदम प्रखर वक्ता हुनुहुन्छ, क्लियर बोल्नुहुन्छ भनेर पनि सुनिन्छ। कस्तो लाग्छ यो सुन्दाखेरि चाहिँ, हो म यस्तै छु, सानैदेखि यस्तै थिएँ भन्ने खालको कस्तो छ यहाँको?
अहिले तपाईँले भन्नुभएको सुन्दाखेरि यहाँले जसरी भन्दै हुनुहुन्छ सम्भवतः मेरो व्यवहार यस्तै हो कि जसको कारणले गर्दाखेरि अहिले उपसभामुख बन्ने अवसर पनि प्राप्त भएको यही कारणले पनि हुनसक्छ, त्यस्तो चाहिँ हो।
आफूलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मैले आफूलाई विश्लेषण गर्दाखेरि मैले हरेक ठाउँमा, हरेक क्षेत्रमा र हरेक व्यक्तित्वहरूसँग मैले भेट्दाखेरि अब सबैसँग एकै किसिमको व्यवहार नहुन सक्छ हैन। विषयगत रूपले फरक फरक व्यक्तिहरूसँग भेट्नु हुनसक्छ र विषयगत रूपले फरक फरक विषयहरू उठान गरेर त्यस्तै खालको समूहहरू हैन, त्यस्तै समुदायहरू भेट्नु हुनसक्छ। त्यसलाई त्यस्तै आफ्नो ढङ्गले विश्लेषण गर्दै त्यही अनुसार आफू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले आफूलाई विश्लेषण गर्दाखेरि समय सापेक्ष ढङ्गले अगाडि बढाउन सकेमा मात्रै सबैलाई सँगै अगाडि बढाउन सकिन्छ। आफै अगाडि एक्लै मात्रै बढेर चाहिँ यो दुनियाँमा, यो संसारमा, यो समुदायमा, यो समाजमा हामी एक्लै त केही पनि गर्न सक्दैनौँ। त्यसैले सबैलाई सँगसँगै अगाडि बढौँ, सबै सँगसँगै अगाडि बढौँ र सबैले आफूलाई परिवर्तन गर्दै अगाडि बढौँ भन्ने नै लाग्छ मलाई चाहिँ। म र त्यसरी नै परिवर्तन गर्दै अगाडि बढ्छु, बढ्न सक्छु भन्ने पनि छ मलाई।
पक्कै पनि। र हामीले चाहिँ एउटा के भनाइ सुन्छौँ भने हाम्रो समाजमा व्याप्त भनाइ, हरेक सफल एउटा मान्छेको पछाडि चाहिँ एउटी महिला हुन्छ भन्छन्। तर अहिलेको मोडर्न एजमा चाहिँ के भनिन्छ भने हरेक सक्सेसफुल वुमन भनौँ न एउटा सफल महिलाको पछाडि चाहिँ ऊ आफै हुन्छ, किनकि धेरै सङ्घर्ष छन्, हरेक वातावरण आफैले मिलाउनु पर्ने हुँदा सफलताको लागि म आफूलाई नै क्रेडिट दिन्छु भन्ने पनि जुन खालको एउटा इन्भाइरोमेन्ट अहिले हामीले सुन्छौँ यो होइन, यो सुन्दाखेरि कस्तो लाग्छ? के यो सत्य नै हो त?
यसमा मेरो अलिकति फरक छ विचार। कुनै एउटा व्यक्ति, मैले भर्खरै भने, कुनै एउटा व्यक्ति एक्लै दौडेर ऊ अगाडि बढ्न सक्दैन नै। र मैले म आफूलाई म एक्लै अगाडि बढेँ म भन्दिनँ। किन भन्दिनँ भने यदि मेरो परिवारको सदस्यले मलाई सपोर्ट नगरिदिएको भए, मेरो परिवारका सदस्यले अगाडि बढ्ने वातावरण नमिलाइदिएको भए म अगाडि बढ्न सक्दिनँ थिएँ। किनकि मसँग धेरै समस्याहरू हुन्छन्, हरेक महिलाहरूसँग हुन्छन्। उनीहरूसँग केटाकेटी हुन्छ, परिवार हुन्छ, व्यवहार हुन्छ, उसँग आफ्नो परिवारका सदस्यहरू हुन्छ, हरेक चिजहरू हुन्छ, जसको कारणले ती सबैलाई हामीले व्यवस्थापन गर्नको लागि परिवारको सदस्यहरूको सहयोग चाहिन्छ र परिवारको सहयोग र वातावरणलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो खुबी त फेरि आफूमै चाहिन्छ। यसरी सबैलाई मिलायौँ भने मात्रै अगाडि बढ्न सकिन्छ।
अब यो महिला दिदीबहिनीहरू विभिन्न सेक्टरमा हुनुहुन्छ, कुनै पनि सेक्टरमा उहाँ जुन क्षेत्रमा हुनुहुन्छ त्यसमा सफल हुनको लागि कसरी उहाँहरूले सफलता प्राप्त गर्ने केही सूत्रहरू छन्, केही टिप्सहरू दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिले आफू नै सक्षम बन्नपर्छ।
प्रतिस्पर्धामा टिक्न सक्नुपर्छ र प्रतिस्पर्धामा अब्बल बनेर अगाडि बढ्न सक्नुपर्छ। त्यसको लागि आफूलाई प्रत्येक क्षण, प्रत्येक विषयवस्तुमा, प्रत्येक आफ्नो विषयमा आफूलाई सधैँ अपडेट गर्नुपर्छ, पहिलो कुरा। अर्को कुरा, हामीले समयलाई व्यवस्थापन गर्न सक्नुपर्छ। यदि कुनै पनि व्यक्ति, महिला होस् पुरुषले समयलाई व्यवस्थापन गर्न सकेन भने ऊ एउटै विषयमा अल्झेर बस्छ, जसको कारणले गर्दा ऊ अगाडि बढ्न सक्दैन। त्यसैले म सबै दिदीबहिनीलाई के भन्न चाहन्छु भने समयलाई व्यवस्थापन गर्नुहोस्। परिवार चलाउन, घर व्यवहार चलाउन, आफ्ना परिवारको सदस्य समय, आफ्नो जुन फिल्ड छ त्यो फिल्डमा समय छुट्याउनु, सबैलाई व्यवस्थापन गर्न सक्यो भने सहज ढङ्गले अगाडि बढ्न सकिन्छ र सफलता पनि प्राप्त गर्न सकिन्छ। त्यसैले यो कुरालाई ध्यान दिन सकिएमा महिलाहरू शिखरमा पुग्न सक्छन्।
कुनै पनि महिलाको लागि चाहिँ महिलाहरूको विभिन्न पक्षहरू छन्, तर पनि सबैभन्दा कमजोर र सबैभन्दा भनौँ न मजबुत बलियो पक्ष के हो जस्तो लाग्छ महिलाको?
आत्मबल। कुनै पनि व्यक्तिमा, महिला मात्रै होइन पुरुषमा पनि आत्मबल बलियो भएन भने त्यो व्यक्तिले के पनि गर्न सक्दैन। आत्मबल नै बलियो चाहिन्छ र बलियो बनाउनु पर्छ।
अब यहाँको आफूलाई सबैभन्दा मनपर्ने बानी र मन नपर्ने बानी के हो जस्तो लाग्छ?
आफ्नो बानी आफूले जे गर्यो सब ठिक गर्यो भन्ने नै हुन्छ।
पक्कै पनि आफ्नो गल्ती देखिँदैन। तर पनि
र कसैले गल्ती औँल्याइहाल्यो भने ठिक छ, म एकचोटि मनन गर्छु, अनि मनन गरिसके पछाडि यो कुरा कुनै साथीले सल्लाह दिएको अवस्थामा यो कुरा ठिक कि बेठिक म फेरि विश्लेषण गर्छु। जुन कुरा ठिक लाग्यो भने ठिकै हो भने चाहिँ म त्यो बेठिक भनेर भन्दै भन्दिनँ। यदि मैले विश्लेषण गर्दा यो गलत हो, यसलाई सुधार्नुपर्छ भन्ने भयो भने म त्यसलाई सुधार्छु। यस्तो चाहिँ गर्छु म।
एकदमै राम्रो सकारात्मक सोचको धनी हुनुहुँदो रहेछ। र यसो हेर्दाखेरि एकदमै आफूलाई भनौँ न सबैभन्दा मनै नपर्ने होइन, कुनै कुरा त्यस्तो आउँदाखेरि रिस उठ्ने र सबैभन्दा खुसी फिल हुने के कुराहरू छन् यहाँका?
मलाई त्यो रिसै उठ्ने भन्ने चिज चाहिँ हुन्न है। कहिलेकाहीँ त्यो टाइममा कोही समूह अब व्यक्तिहरूलाई कुरा कसैलाई टाइममा हिँड्नुपर्छ है, टाइममा काम गर्नुपर्छ, फ्याट्टै त्यो टाइममा गर्दैन भने त्यो टिम, त्यो साथीहरूलाई अलिकति सुधार गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब खुसी त सबै साथीहरू सँगसँगै अगाडि बढ्दा, सबै सँगै अगाडि बढ्दा एउटा काम राम्ररी हामीले सफलता प्राप्त गर्न सक्यौँ भने सबभन्दा खुसी मलाई त्यो सँगै सबै समूह नै हिँड्दाखेरि खुसी लाग्छ।
अब एउटी महिलाले आफूलाई सशक्त बनाउनको लागि हैन के गर्नुपर्छ होला? इम्पावरमेन्टको कुरा गर्न चाहेँ मैले।
सशक्त बनाउनको लागि सबभन्दा पहिले आफू नै बलियो बन्नुपर्छ र हरेक चिजमा आफूलाई अपडेट गर्दै गर्नुपर्छ। र मैले जुन फिल्डमा काम गर्छु त्यो फिल्डमा चाहिँ एकदम गहन तरिकाले अध्ययन गर्नुपर्छ, जसको विषयमा हरेक चिज थाहा पाउनुपर्छ। थाहा पाइसके पछाडि कसैले केही क्रस क्वेसन गरिहाल्यो भने त्यसको जवाब सहज ढङ्गले दिन सक्ने खुबी चाहिँ विकास गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो हाम्रा दर्शकहरूलाई सधैँ समयको व्यवस्थापन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। आफूले कुनै एउटा लक्ष्यलाई निर्धारण गरेको छ भने त्यसलाई प्राप्त गर्नको निम्ति हरेक कामहरू तपाईँ एकदम मेहनत साथ गर्नुहोस् अनि सफलता प्राप्त गर्न सकिन्छ। र अन्तिममा यहाँको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, मिटिङको लागि तयार हुनुहुन्थ्यो तर पनि हामीले समय माग्यौँ। Thank you so much.
ल, धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। कार्यक्रम कस्तो लाग्यो र अझै कार्यक्रममा के के परिमार्जन गर्नुपर्छ यहाँको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामी पर्खाइमा छौँ। र आजका लागि यो श्रृङ्खलाबाट म प्रतिमा पनि बिदा हुन्छु। तपाईँ आफ्नो ख्याल राख्नुहोला। नमस्कार।